गौतमले पठाएको 15 दिनपछि मलाई 2000 ल्याएर दिनुभयो, लुकाएर दिनुभयो। हामी लिँदैनौँ, हामी डबल डबल किन लिन्छौँ? अस्ति पुण्य गौतमले नदिएर यहाँ भाइले ल्याएर दिनुभयो हामीलाई पैसा।
यहाँ सुन्नु, कस्तो भने यसमा पुण्य गौतम भन्ने व्यक्तिले तपाईँलाई पनि आरोप लाउनु भएको छ, मलाई पनि आरोप लाउनु भएको छ, अनेक थरीको नाटक गरिरहनु भएको छ। यो कुरोलाई यहाँ टुङ्ग्याउनु पर्छ।
मेरो घरमा हेर्नु, मेरो घरमा बस्नेहरूले के के भन्नुहुन्छ ल हेर्नु।
हामीले यहाँ आज मान्छे कुरा गरेका छैनौँ कि यहाँ आएको पैसाको सहयोग चाहिँ पैसा कहाँ गयो भनेर।
13,000 दियो उहाँले, 1000 अनि अर्को दाइको है, म चाहिँ चिन्दैन, मलाई मिडियामा पनि आएको छैन, धेरै आउनु पनि मलाई त्यस्तो बोल्न नि जान्दैन है। त्यहाँबाट मैले हाम्रो मान्छे चाहिँ मान्छे होइन रे, यस्तो रे उस्तो रे, अब हो यही आरोप लाउँदा हो मलाई।
भाइ अनि पीडित भन्नुभयो हजुरलाई चाहिँ।
भए नरो, हाँसेर बोल, हाँसेर बोलेको राम्रो हुन्छ, रोएर बोले कि यहाँ
ऊ हाम्रो ठुला बडा कोही पनि छैन, हामी दुई बेटी मात्रै छौँ, अरू कोही पनि छैन।
तपाईँसँग अडियो रेकर्डहरू केही छ? भन्नु त दिदी, तपाईँले कसलाई पैसा पठाउनु भयो, कति पठाउनु भयो भनेर।
भन्नु न।
मैले अनि अरूलाई भनेको मैले पुनलाई पठाएको थिएँ, त्यो पैसा चाहिँ मैले पाउने हो है, तपाईँहरू don't be confuse.
त्यही त दिदी, कुरा कस्तो भनेदेखि तपाईँले जसको नाउँमा जो पीडित भनेर तपाईँले पैसा चाहिँ नि सम्झेर पठाउनु भयो, त्यो पीडितसम्म जम्मा 2000 मात्रै पर्यो। तपाईँलाई अरूलाई केही पनि थाहा छैन। तपाईँसँग पुण्य गौतमले सोधेर पैसा दिया हो?
दर्शकवृन्दहरू, यतिखेर कविता लिम्बू र रेखा श्रेष्ठ सँगसँगै सामाजिक अभियन्ता विनयजङ बस्नेत यतापट्टि सामाजिक अभियन्ता नै हुनुहुन्छ। आज विशेष गरेर चाहिँ कविता लिम्बूको छोरा र रेखा श्रेष्ठको भाइ हराउनु भएको एक महिनाभन्दा बढी अवधि बितिसकेको छ। अझैसम्म पनि उहाँहरूलाई भेटाइसकेको अवस्था छैन। प्रहरीले पनि अनुसन्धान जारी गरिरहेको अवस्थामा चाहिँ यस बिचमा यो एक महिनाको अवधिमा विभिन्न किसिमको यो घटनालाई लिएर चाहिँ विभिन्न विवादहरू सिर्जना भए। विवादहरू भइरहँदाखेरि पनि अहिलेसम्म कविताजीको छोरा र रेखाजीको भाइ भेट्नु भएको छैन। सुरुमा के छ, उहाँले कस्तो कदम चालिरहनु भएको छ, यहाँबाट जान्छौँ। कविताजी, अहिले के भइरहेको छ? प्रहरीमा पनि तपाईँ जानुभयो होइन?
अहिले खोज्दैछ अरे, प्रहरीहरूले खोज्दैछ, फोटो धुलाएर ठाउँ ठाउँमा दिइसक्यो, खोज्दैछ अरे।
सुरुवातमा तपाईँलाई के चाहिएको थियो, के थियो यथार्थ भनिदिनुहोस् न।
मलाई अरू केही चाहिँदैन, सबैले मेरो छोरा खोजिदिनु सहयोग मैले मागेको थिएँ। मैले पैसा चाहियो मलाई यति दिनु भनेर मैले हात जोडेर पैसा मागेको थिइनँ। एउटा दिदी, अन्जान दिदीले माया लागेर 15-17 हजार मलाई पैसा पठाइदिनु भयो। मैले
पहिला कसको हातमा आएको थियो त्यो पैसा?
पहिला पुण्य गौतमको हातमा पठाइदिनु भएको रहेछ, तर पुण्य गौतमले पठाएको 15 दिनपछि मलाई 2000 ल्याएर दिनुभयो, लुकाएर दिनुभयो।
के भनेर दिनुभयो तपाईँलाई खास?
त्यतिखेर यो जयन्तीले तपाईँको नाममा पैसा लगाएको छ, यति 2000 लिनु, अरू म 1-2 दिनमा दिन्छु बहिनी भनेर फाल्टै मिडियामा देखाएको जस्तो गर्नु भन्नुभयो र यसरी लुकाएर पैसा 2000 दिनुभयो। त्यति बेला उहाँले दुई परिवारले पठाएको दुईजना बाँडेर खाऊ भन्नु भएन, तर हिजो दुईजनालाई पठाएको, दुईजनालाई पठाएको हामी लिँदैनौँ, हामी डबल डबल किन लिन्छौँ? अस्ति पुण्य गौतमले नदिएर यहाँ भाइले ल्याएर दिनुभयो हामीलाई पैसा। अनि हामीले त्यसो पहिला त त्यसो भन्यो, एउटा तपाईँको नाममा आएको पैसा भन्यो, मलाई हिजो आएर दुईजनाकोमा आएको 2000 दिँदा एक एक हजार बाँडेर खानु सक्थ्यौ नि, किन बाँड्यौ न, किन खायौ भनेर मलाई भने
पुण्य गौतमले त्यसो भन्नुभयो हिजो।
हिजो भर्खरै हो।
हिजो बेलुकी।
सुरुवातको दिनमा तपाईँलाई रकम कसले पठाएको, कति पठाएको, यो पनि भनिदिनुहोस् न।
सुरुवातमा मलाई फोनमा जयन्ती दिदीले भन्नुभयो, बहिनी मैले पुण्य गौतमको हातमा 15,000 पैसा पठाइदिएको छु, उसले दिन्छ है ल्याएर भन्नुभयो। त्यसो चाहिँ भन्नुभयो जयन्ती दिदीले।
त्यो भनेको कति समयपछि तपाईँ
यसैमा दाइ म सानो
एकैछिन, तपाईँ कहाँ नि आउँछ?
कहाँ पैसा आइपुग्यो?
झन्डै हप्ता दिन 12-13 दिनै पछि हामी उता भैँसेपाटी खोज्नु गएको थियौँ त्यति बेला। अनि त्यसबाट लगनखेल आइपुग्यौँ। आइपुग्दा फोन गर्नुभयो, हामी जयन्ती दिदीले पठाएको बहिनी कहाँ हुनुहुन्छ भन्दा हामी लगनखेलमा छौँ भने, ल हामी पर्खिन्छौँ यहाँ। अनि शीतल पोखरीमा बस्नु भएको थियो, रिमरी नै भइसकेको थियो। त्यति बेला मिडियाको अगाडि उनले भनेर मलाई खुसुको बहिनी अहिले 2000 छ, जयन्तीले पैसा पठाइदिएको छ तपाईँलाई, अहिले मसँग छैन, कोनि कसको खुट्टा अपरेसन गर्नु परेको अरे भन्दै हुनुहुन्थ्यो। अनि मलाई अगाडि चाहिँ 2000 लुकाएर दिनुभयो।
तर तपाईँ कहाँ जुन पैसाको खुलासा गरेको थियो, कति पैसा आएको के हो कस्तो हो भनेर, कसले पठाएको, कति पैसा आएको, अहिले 2000 दिँदैछु, बाँकी कति पैसा कति दिनमा दिन्छु र यति आएको भन्ने खुलासा भएको थियो कि थिएन?
यति दिन्छु यति रह्यो चाहिँ भन्नु भएन, त्यो चाहिँ होइन। अलिकति पैसा पठाएको छ, अहिले मसँग 2000 छ, बाँकी म 1-2 दिनमा दिन्छु भने त्यस पछाडि मलाई एक कल फोन पनि आएको छैन। अनि अस्ति अलि अब के भयो होला, कसैले त्यो मिडियाहरू पुगेर सोधेको हो कि कहाँबाट पाएर हामीलाई फोन गरेर ल म तिमीहरूको पैसा अहिले ल्याइदिन्छु अहिले ल्याइदिन्छु भन्नुभयो। तर हामी थाप्दैनौँ, डबल डबल किन थाप्ने हामी पैसा, हामी पैसाको लागि यो बच्चा हराएको हो र हामीले थापेन।
अनि त्यो बाँकी पैसा चाहिँ के गर्ने भन्नुभएको छ जयन्ती राईज्यूले तपाईँलाई?
बाँकी पैसा मलाई नै फिर्काउँछु भनेको छ, फिर्काओस् बहिनी, अब नलिनु, तपाईँलाई त्यति दिइहाल्नु भएछ भाइले, मेरो भाइले दिन्छ अरे पुण्य गौतमले भनेको छ। खै त्यो पैसा हिजो देखे हिँड्दै हुनुहुन्थ्यो, हामीले त लिँदैनौँ, के गर्नुभयो हामीलाई थाहा छैन।
हिजो आएर चाहिँ पैसा लिनु भन्नुभएको थियो तपाईँले?
लिनु भन्नुभएको थियो, हामीले चाहिँदैन, हामीले लिइसक्यौँ। अनि जयन्ती दिदीले भन्नुभएको थियो त्यो पैसा मलाई नै फिर्ता दिन्छ अरे भनेर मलाई यहाँ भनिरहेछ बहिनी, अब छोडिदिनु मलाई दिन्छ अरे नि त भने मैले उतै फिर्ता दिनुहुन्छ अरे भन्दा युकेमा जाँदैन पैसा भन्नुभयो हिजो।
अब जो जयन्तीजीका भाइ हुनुहुन्छ उहाँले के कुरा राख्छु भनिरहनु भएको छ, भनिदिनुहोस् न के हो खास।
हो, उहाँले
त्यही त, यो कुरा चाहिँ कस्तो हो भने अहिले यो यति भाइरल भयो यो कुराहरू आउँदाखेरि चाहिँ मैले सत्य सत्य तथ्य कुराहरूमा निन्दाखेरि यो कुरा मेरो दिदीसँग पहिल्यैदेखि भइरहेको थियो। उहाँले यस्तो यस्तो उहाँको बच्चाहरू हराएपछि चाहिँ मैले यस्तो गर्दैछु, यसरी पुण्य दाईलाई यसरी पैसा पठाएको छु भन्दै हुनुहुन्थ्यो, मलाई नि भन्नुभएको थियो। त्यसपछि मैले नि एकचोटि दाईलाई कन्ट्याक्ट गरेको थिएँ, पुण्य दाईलाई। म त पुण्य दाई के हो कसो मलाई थाहा पनि थिएन। उहाँलाई म व्यक्तिगत हिसाबले अहिले पनि मलाई राम्रो चिन्दिनँ, आज भोलि मात्र यही दिदीकै कारणले न्युजहरू देख्दा मात्र उहाँ अब अभियन्ता, सामाजिक अभियन्ता भनेर चिने देखेको मान्छे हो। त्यसपछि मैले पनि कल गरेको थिएँ, दाइ यो के भइरहेछ, यो दिदीले यसो यसो भन्नुभएको थियो, पैसाहरू के के हुँदैछ भनेर म फलोअप गर्दैछु भाइ, तपाईँहरू पनि के गर्नु सक्नुहुन्छ गर्नु भने त्यतिकै त्यो कुरा त मैले पनि त्यहीँ स्टप भयो। त्यसपछि एक हप्ता जस्तोको मा दिदीले भन्नुभयो यस्तो यस्तो पैसा पुगेन छ पीडितको उमा, अब मैले यति 15,000 दिन्छु भनेको थिएँ, तर अब त्यहाँ पैसा पुगेन छ, 2,000 मात्र दिएँ भनेर भन्नुभयो। अरू कता पैसा कता राख्नुभयो मलाई केही ऊ पनि खबर नै गर्नुभएको छैन भनिसकेपछि अब मैले वचन गरिसकेको छु पीडितलाई, त्यो पैसा त पुग्नु पर्यो सम्बन्धित ठाउँमा, अब के गर्ने त भन्दाखेरि त्यही अनुसार मैले नि उहाँले अब यो यत्रो पहिला पनि धेरै काम गर्नुभएको छ यस्तो कामहरू होइन, यो कुनै भिडियो गरेर भाइरल बन्न उहाँले गर्नु भएन। उहाँलाई एउटा युट्युबर लगेर दाइलाई सहयोग गरिदिनु भन्नुको कारणले चाहिँ एउटा युट्युब सामाजिक सञ्जालमा आइसकेपछि सजिलो हुन्छ कि त्यो बच्चाहरू खोज्न सजिलो हुन्छ कि भनेर उहाँले त्यति गर्न मात्र लाउनु भयो, त्यो कुनै यो इस्यु बनाउने कारणले होइन। अनि त्यो सहयोग 15,000 चाहिँ उहाँलाई अब यसो खोज्न हिँड्न अब काम गरी खाने मान्छेलाई सजिलो हुन्छ भनेर गर्नुभएको हो। उहाँले चाहिँ अब त्यहाँ यत्रो भाइरल हुन मलाई अन्जान मान्छेले फोन गरेर यो देख्दा मलाई नि साह्रै दुःख लाग्यो, दाइको यो कुराहरू सुनेर मलाई नि नराम्रो लाग्यो। अब अन्जान मान्छेले कोही अननोन मान्छेले फोन गरेर उहाँलाई भनेपछि उहाँले रिप्लाई किन गर्नुहुन्छ? फेसबुकमा उहाँहरूको त्यत्रो कन्भर्सेसन भएको छ, म यस्तो गरेर चाहिँ उहाँ दिदीलाई धन्यवाद दिइराख्नु भएको छ, अहिले आएर म चिन्दिनँ भन्नुहुन्छ।
कसले पुण्य गौतम चिन्दिनँ भन्नुहुन्छ।
त्यो मैले भिडियोमा हेरिरहेको छु नि उहाँ तपाईँहरूको यो युट्युबरहरूमा
दाइ, जुन त्यो बाँकी पैसा थियो नि, तपाईँलाई के गर, त्यो पैसा चाहिँ कता युज गर भनेर दिनुभएको थियो भनौँ? त्यो जुन पुण्य गौतमसँग अब बाँकी पैसा थियो नि,
कुन चाहिँ बाँकी पैसा बाँकी पैसा त अब उहाँले अब उहाँ विदेशमा पनि पैसा त्यत्तिकै आउँदैन, उहाँले दुःख गरेको आउनु, उहाँले भनेको रकम सम्बन्धित ठाउँमा मैले ल्याइदिएर पुऱ्याइदिएँ। उहाँलाई जय दिदीलाई पढाउने हेडमास्टरसँग आएर मैले नै उहाँलाई पैसा हस्तान्तरण गरे हो 15,000, पुण्य दाईले दिएको 2,000 गरेर 17,000 भयो। अब त्यो बाँकी फिर्ता गरिदिन्छु भन्नुभएको थियो, पुण्य दाईले कसलाई फिर्ता गरिदिने कसलाई कहाँ गर्नुभएको छ केही थाहा छैन।
उहाँ दिदीलाई दिनुभएको रहेछ नि त होइन हिजो आएर पैसा, के हो त्यो?
सायद सुनेको थिएँ उहाँ, तर उहाँले त उहाँलाई भनेको उहाँ त्यो पैसा त अब मलाई फिर्ता गरिदिनु पऱ्यो अथवा दिदीलाई गरिदिनु पऱ्यो उनीहरूको।
उहाँलाई जो अर्को पनि पीडित हुनुहुन्छ उहाँ दिदी होइन, उहाँलाई चाहिँ देऊ भन्नुभएको थियो कि थिएन?
अब उहाँका कुरा सुनौँ। खास हिजो साँझ पुण्यजी आएर पैसा
के
होइन यस्तो खुलासा भनेको त्यतिखेर जाँदाखेरि उहाँको मात्र आएको थियो है, बच्चा हराउँदाखेरि
दिनुभएको छ उहाँलाई नै होइन?
म एउटा कुरा गर्छु यसमा चाहिँ है, यसमा एकैछिन
उहाँ दिदीको
उहाँलाई कम्प्लिट गर्न दिनु अलिकति।
उहाँ निस्किँदा उहाँले उहाँको देखेर उहाँलाई भन्नुभएको हो खासमा। पछि मात्र आएर हामी पनि दिदीसँग उहाँ आएर संवाद गर्दा मात्र अर्को मेरो उको पनि साथी दुईजना हराएको भन्ने कुरा त्यतिखेर थाहा भयो। उहाँले जतिखेर थाहा पाउनु भएको थियो उहाँ त्यो दिदीको छोराको मात्र कुरा थियो।
त्यो भएर उहाँले उहाँलाई सहयोग भनेर पठाउनु भएको। त्यतिखेर दुवैजनाको कुरै आएको थिएन। पछि त्यही यहाँ उमा कुरा भइसकेपछि मात्र उहाँको भाइ नि यसरी हराएको भन्छ, दुईजना हराएको भन्ने कुरा निस्केपछि त्यसपछि चाहिँ अब उहाँले सहयोग गर्ने उहाँलाई भनेर त्यो कुराहरू निस्केको छैन। यहाँ त सहयोग गर्नुभन्दा अगाडि नै एकले अर्कोलाई आरोप धेर भयो कि, त्यो मात्र हो कुरा
कविता
यसमा म पनि अलिकति है
चाहिँ।
जो उहाँ दिदी चाहिँ उहाँको पनि बच्चा हराउनु भएको छ होइन, तपाईँले चाहिँ वास्ता गरेन, उहाँले चाहिँ खासै केही मतलब गर्नु भएन भन्नुहुन्थ्यो, के हो दिदी खासमा कविताजी भनिदिनुहोस्। फर्स्टमा पहिला त तपाईँलाई हामीले अन्तर्वार्ता लिँदाखेरि त केही वास्ता गर्नु भएन, खोज तलासको लागि केही चासो गर्नु भएन भन्नुभएको थियो नि।
फर्स्ट मिडियामा दुईजनाले दिएको होइन, त्यस पछाडि यहाँ मिडिया कति आएको थियो त्यति बेला उहाँ आउनु मान्नु भएन, उहाँले झुट बोल्नुभयो, त्यो म काभ्रे छु त्यो यता उता ढाँट्नुभयो नि। त्यतिखेर अब हामीले त्यो गर्दा पनि हरेक थोक लागेको छ, छिमेकीलाई आरोप लगाइन्, शङ्का गरिन् भन्ने होइन। त्यतिखेर हामीले ऊ किन आएन त भन्ने हाम्रो कुरा। त्यो भिडियो चाहिँ उता जयन्ती दिदीले म एक्लै बोलेको भिडियो उताबाट हेर्नुभएछ, त्योबाट अनि खास त्यही हो,
त्यो हो कि खासमा कुरा चाहिँ उहाँको नआएको भएर उहाँको कुरै निस्केको
उहाँ दिदीले पैसा लिनुभएको रहेछ नि, अस्तिसम्म तपाईँ मिडियामा आउन चाहनुहुन्न थियो, त्यही पैसाकै लागि आउनुभयो हो अहिले मिडियामा तपाईँ?
त्यस्तो होइन नि त, मैले अब मिडियामा फस्ताले हामी दुवैजना सँगै आएको थियो, आउँदाखेरि उहाँहरूले सहयोग पाउनु भएको रहेछ, त्यो पनि मलाई थाहा छैन, म मिडियामा नि आएको थिएन होइन। मलाई पैसा चाहिए पनि छैन, मलाई मेरो भाइ भए पुग्छ।
यसो
मिडियामा दिएको भने मलाई मेरो भाइ खोजिदिनु हुन्छ कि भन्ने
भाइ यो अब यस्तो मिडियामा आउन
तपाईँले त म पनि पीडित हो भनेर लिनुभयो अरे नि त हिजो हामीले सुने अनुसार है।
आशा हो नि होइन। अब पीडित त अब हामी दुवै पर्थ्यो, पीडित त हो नि, हामी काम नगरी खान्छ भने पीडित त हामी पनि त पीडित हो नि।
पीडितको कुरा गर्नु
तपाईँले त मिडियाहरू आउँदाखेरि त म अन्तै छु भनेर तपाईँले त्यसरी ढाँट्नु भयो नि त फर्स्टमा त।
अन्तै छ भनेर त्यतिखेर
एकछिन
भाइ यो
मसँग
एकछिन एकछिन एउटा कुरा मिलन सर होइन, एउटा कुरा म के गर्छु भनेदेखि यसमा होइन एकछिन सर होइन, उहाँ चाहिँ नि
संवाद चाहिँ हजुरको अलिक यो यहाँ पीडितको भन्दा नि उहाँहरूलाई सहयोगको कुरा हो, एउटा बच्चा खोज्नुको लागि हो होइन।
एक शब्द यहाँहरूलाई एकैछिन मैले कुरा काटेँ, उहाँतर्फ जान चाहन्छु। हिजोका दिनमा तपाईँ मिडियामा आउन नचाहने होइन, तपाईँलाई कुनै वास्ता भएन। आज जब पैसाको कुरा आउँदाखेरि अचानक तपाईँ आफै मिडियामा आउन चाहने, तपाईँले हिजोको दिनमा मेरो भाइ चाहियो भनेर एक शब्द पनि भन्नुभएको छैन। तपाईँले पैसा बुझ्नुभयो, म पीडित हो भनेर तपाईँले लिनुभयो। अन्य त तपाईँले भाइहरूका कुरा त तपाईँहरूले निकाल्दै निकाल्नु भएको छैन। यो चाहिँ किन?
मैले मेरो भाइ भेटोस्, मलाई पैसा चाहिँदैन भनेर मैले धेरै भनेको थिएँ। उहाँ दाइ र दिदी कराउनु भयो होइन, मलाई पैसा चाहिएको छैन, मैले त्यो पैसा मासेको पनि छैन, मैले त्यत्तिकै राखिरहेको छु, तपाईँहरूलाई चाहिन्छ भने म लिएर दिन्छु, मलाई मेरो भाइ चाहिन्छ। मिडियामा नआएको कारण के भनेपछि मैले फेरि अब मिडियामा पैसा लाग्छ होला, अब हामीलाई थाहा छैन, हामी आइमी मान्छे मात्रै छ, हाम्रो कोही पनि छैन यहाँ। उहाँहरूको बुढाबुढी छ, हिँड्छ, हाम्रो म मात्रै छु घरमा, 3-4 जना बच्चा छ,
हामीले त्यो पैसाको लागि कराएको होइन।
मलाई पैसा चाहिएन
उहाँले नै भन्नुभयो हिजो त्यो मिडियामा तिमीहरूलाई त 5,000 10,000 आइराख्दो रहेछ, तर हामीले दिएन भन्नुको कारण के छ अब?
होइन। मैले के भने भने पीडित भनेर कि मेरो भाइको नाम पनि नलिनु, हामी पनि पीडितै हो, हामीसँग नि पैसा छैन, गाडी भाडा लाग्छ हिँड्नलाई, खाजा खानुपर्छ हिँड्दाखेरि, कि हामीलाई पनि अलिअलि दिनु पर्यो हो। त्यो चाहिँ भनेको थिएँ हिजो पूर्ण गौतम दाई आएर अनि बहिनी तपाईँलाई पैसा भनेर दिनुभयो, मलाई त्यही हो पैसा नभए म त्यो पैसा फिर्ता दिन्छु, मलाई चाहिँदैन, मलाई मेरो भाइ भए पुग्छ, मलाई चाहिँदैन अरू केही पनि, मलाई पैसा खानु पनि परेको छैन, मलाई दुःख गरेर आफै खाइरहेको छ, मेरो भाइ भए पुग्छ मलाई। त्यो सहयोग भनेर हामीले भाइ खोजिदिनुलाई सहयोग गरे भन्नु,
त्यही त हामीले पनि तपाईँलाई के भन्यो भन्दाखेरि दिदी तपाईँले पैसा खानुभयो भन्ने अर्थ लागेको होइन होइन। तपाईँ हिजोसम्म भाइ हरायो, मेरो भाइलाई खोजिदिनु पर्यो भनेर मिडिया सामु भन्नु भएन। हामीले तपाईँलाई बारम्बार फोन गर्दा पनि म घरमा छैन, म घरमा छैन भन्ने कुराहरू हामीसँगै गर्नुभयो।
आरोप धेरै आरोप आएको छ क्या मलाई,
अनि हिजो पुण्यजी पैसा लिएर आउँदाखेरि चाहिँ हिजो चाहिँ तपाईँ मिडियामा बोल्नलाई पैसा चाहिँदैन नि दिदी, हजुरले त्यसरी
मसँग पैसा थिएन,
तपाईँलाई कुनै
चाहिन्छ कि भन्ने थाहा
बुझ्नु परेन
मिडियाले पैसा
भयो।
होइन।
पैसा चाहिँदैन।
मागेकै छैन, मात्र तपाईँको भाइ हराएको छ, तपाईँलाई हामी तपाईँका गुनासो राख्छौँ भनेर बारम्बार धेरैजनाले भन्नुभएको छ होइन।
मसँग पैसा पनि छैन, मलाई यस्तो ट्यालेन्ट पनि छैन, मलाई बोल्न पनि आउँदैन होइन, मेरो बुढो पनि छैन, मेरो 3टा बच्चा छन्, म एकजना छु, अरू कोही पनि छैन। मलाई यहाँ भन्यो भने म यहाँबाट काठमाडौँ जाने क्षमता एक्लै छैन। अनि आरोप लाउनुहुन्छ, कहिले हामीले लुकायो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ,
आरोप चाहिँ कसले लगायो दिदी?
मिडियामा कति भन्नु भएको छ, हामीले सबै सुनेको।
तपाईँ जस्तो पैसा त मागेको छौँ नि हामीले।
मलाई पैसा चाहिँदैन, मैले त्यो पैसा घरमै राखेको छु, म त्यो पैसा फिर्ता दिन्छु, मेरो भाइ भेटिदिनुहोस्, मलाई त्यति भए
हजुरहरूले हामीले खोजेन भने हजुरले आरोप लाउँछ क्या दिदी।
यता सुन्नु बहिनी, उनीहरूसँग 5,000 आउँछ 10,000 आउँछ, मलाई दिएन।
पुग्छ। मलाई मेरो
म त मेरो त त्यही जयन्ती राईले मात्र दिनुभएको छ होइन, अरू अन्त सहयोग
होइन, पीडितमा गरिबमा मलाई किन गर्नुभयो भनेर भने मैले।
हाम्रो भाइ हराएको छ, हामीलाई पीडा छैन।
हामीले
यता पनि उहाँहरूको राय राखौँ।
उहाँहरू जतिकै हामी पनि खोज्न हिँडेको छौँ, उहाँहरूले हामीलाई उल्टै आरोप लगाउँदैन।
तर मैले
यता आउनु एकैछिन त्यहाँ
मेरो घरमा हिँड्नु, मेरो घरमा बस्नेहरूले के के भन्नुहुन्छ ल हिँड्नु। हामीले तपाईँले त यहाँ देख्नुभयो, हामीले रुवाको देख्नु भएको छ, ल हिँड्नु। ल हेर्नु न, तपाईँ बिचमा बोलेर हुन्छ? हामीलाई कति टेन्सन छ तपाईँलाई भनेको मेरो घरको कारबार तपाईँलाई थाहा छ, मेरो घरमा के के बितिरहेको छ, कस्तो भइरहेको छ तपाईँलाई थाहा छ। एउटा तपाईँ पनि हामी जस्तै पीडित हो के, कस्तो तरिका
हामी बिहान आएर
हिजोसम्म तिमी नआउने मिडियामा,
त्यही त मैले भने।
हिजोदेखि यो भाइरल भयो, धेरै भाइरल भएको भनेको हिजोदेखि हो। पुण्य गौतमलाई उहाँ विनय दाईले हात लाउनु भएकोदेखि होइन, यो युट्युब धेरै भाइरल भएको हामी हेर्छौँ हेर।
त्यो हामीलाई पैसाको मतलब होइन कि हाम्रो
तर आखिर अहिले यही कुरा निस्क्यो कि बच्चा खोजिरहेको छैनौँ कि एक डेढ महिनादेखि के गरिरहेको छ?
त्यही त हामीले तपाईँलाई अघि भनेको प्रश्न पनि तपाईँले उल्टो बुझिदिनु भयो क्या दिदी होइन। तपाईँ हिजोसम्म भाइ हरायो, भाइलाई खोजिदिनु पर्यो भनेर तपाईँले हामीले बारम्बार फोन गर्दा दिदी तपाईँ मिडियामा बोलिदिनु पर्यो, तपाईँको भाइलाई चाहिँ हामीले खोज्न सहयोग गर्छौँ, हेल्प गर्छौँ भनेर उहाँहरूको अन्तर्वार्ता लिइरहँदा यहीँ डाँडो हो, यहीँनिर हो मैले दिदीहरूको अन्तर्वार्ता लिएको होइन। यहीँनिर तपाईँले यहीँबाट तपाईँलाई फोन गर्दाखेरि म घरमा छैन, म अन्तर्वार्ता दिँदिनँ भन्ने कुराहरू तपाईँ आफै गर्नुभयो हामीसँग होइन। कुन मिडियाले चाहिँ तपाईँसँग पैसा माग्यो दिदी त्यति भनिदिनुहोस् त। तपाईँलाई फोन गर्दाखेरि फोन गरेर
मिडिया ल्याउँदाखेरि पैसा तिरम यति तिरम उति तिरम भन्नुहुन्छ, हामीसँग पैसा छैन कि।
पैसा तिरम भन्ने को हुनुहुन्छ दाइ? आइदिनुहोस् त। दाइ, पैसा तिरम भन्नुभएको हजुरले भनिदिनुहोस् है।
यहाँ सुन्नुहोस्, म सिधा कुरा गर्छु, प्रष्ट एकदम स्पष्ट म कुरा गर्छु होइन। अब फर्स्टचोटि सुरुचोटि आउनुभएको थियो मिडिया साथीहरू होइन, आउनुभएको थियो। त्यतिर हामीले नै आफै अब यस्तो के अरे सहयोग गर्नेलाई त दिनुपर्छ बहिनी भनेर चाहिँ म आफ्नो प्राइभेटले दिया हो, मिडियाले मागेको थिएन। फेरि मागेको थिएन।
मिडियाले मागेको
तपाईँहरूले मिडियालाई पैसा तिर्नुभयो?
त्यो मैले आफ्नो खुद दिया हो,
मिडियालाई पैसा चाहिँ दिनुभयो?
हजुर हजुर, मैले दिया हो। हजुर,
कुन मिडियालाई दिनुभयो, कति दिनुभयो त्यो भनिदिनुहोस् आज।
त्यो हाम्रै पैसा हो, हाम्रै पैसा हामीले दिएको, उहाँले माग्नु भएको थिएन, हामीले दिएको।
मेरो छोरा भेटिन्छ होला, म अझ
कुन चाहिँ मिडिया हो पीडितकोमा आएर पैसा चाहिँ पीडितसँग अन्तर्वार्ता लिइसकेपछि, पीडितले अन्तर्वार्ता लिइसकेपछि ल पैसा ल भनेर लग्ने मिडिया चाहिँ कुन हो क्या त्यो भनिदिनुहोस् त मलाई। त्यो मिडिया भनिदिनुहोस्।
बुस्ट गर्नुको लागि हो। उहाँले कुरा गर्नुभएको थियो, हामीले दिएको पैसा।
बुस्ट
गर्नुको लागि भन्नुभयो हो त्यो। हो त्यसरी चाहिँ अनि हामीले दियो त्यो पैसा चाहिँ।
हामी त्यतिखेर छोरा
बुस्ट गर्दाखेरि चाहिँ होइन, अब छोरा भेटिन्छ, छिट्टै भेटिन्छ,
50,000 माग्दा पनि हामी दिन्छौँ, अहिले पनि
दिने भएको थियो, अझै पनि दिन्छौँ, अझै पनि दिन्छौँ बच्चा भेट्नेहरूलाई।
बच्चा भेट्नेलाई जयन्ती राईले 50,000 दिनुहुन्छ अरे, मेरो आफन्तहरूले पनि अलिअलि सहयोग गरेर 1 लाखसम्म दिने बच्चा
सहयोग गर्नुहुन्छ 1 लाखसम्म भेट्नेलाई चाहिँ।
त्यति बेला भेट्ने मान्छेले ल्याउनु बच्चाले भन्छ यो मान्छे यस्तो ल्यायो भन्छ, त्यतिखेर 50,000सँग जयन्ती राईले 50,000 पठाइदिनुहुन्छ, मेरो आफन्तले सहयोग गर्नुहुन्छ 50,000, 1 लाख प्राइस दिने बच्चा भेटाउने मान्छेलाई।
हिजोसम्म उहाँ चाहिँ मिडियामा आउन मान्नु भएन, उहाँले चाहिँ नाटक गर्नुभयो भन्ने कुराहरू चाहिँ यहाँ आइरहेछ होइन। यहाँ पनि गाउँलेहरूको कुरा पनि त्यस्तै सुन्यो। तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँले आफ्नो भाइलाई के अरे भेटाउनु पर्यो भनेर अहिले उहाँ रोइराख्नु भएको छ, आज चाहिँ उहाँ आउनु भएको छ मिडियामा, तपाईँहरूले चाहिँ के यो नाटक हो कि के हो यो?
यो चाहिँ म के भन्छु भने होइन, लगभग अब 1 महिना 7 दिन 8 दिन भइसक्यो। उहाँहरूलाई मैले खुद कल गरेर दोस्रोचोटि मिडिया आउँदाखेरि होइन, यही हो होइन, यही हो के अरे
यहाँ भाइहरू हुनुहुन्थ्यो,
भन्दै हुनुहुन्छ। उहाँहरूले कल गरेर बोलाउँदाखेरि उहाँहरूले कल काट्नुभयो, रिसिभ गर्नु भएन। किन हो त्यो? अहिले पैसा देख्दाखेरि चाहिँ किन उहाँहरू आउनुभयो होइन?
5000 माग्दा पनि हामी दिन्छौँ।
हो त्यहाँ दिया हो, त्यो फर्स्टचोटि हामीले दियौँ होइन, त्यो हामीले बोलाएर दिएको हो। दोस्रोचोटि किन आउनु भएन?
आफ्नो भाइको त उहाँलाई नि माया हुन्छ नि त दाइ।
अनि माया त हुन्छ नि त, माया हुन्छ।
सबै मलाई आरोप लाउनु भएको छ, लाउनुहोस्। मैले मेरो भाइको पीडा मलाई कति परेको छ मलाई पनि थाहा छ होइन। होइन देख्नु पर्यो कि घरमै आएर होइन, उहाँ दिदीले नाटक
उहाँहरू नि कता कता त खोज्न जानुभयो कता कता जानुभयो तपाईँ?
जानुभएको छ, उहाँहरू सँगसँगै हिँडेको छ हामी।
तपाईँको नि खर्च भएको छ होइन?
हाम्रो त आफ्नै घरकै पैसा खर्च भएको छ।
कुरा
मलाई कुरा थाहा छैन।
बिस्तारै बिस्तारै बोलौँ न, बिस्तारै।
आज पनि हामी पुलिस चौकी गएर खोजिरहेको छ नि त, त्यहाँ भाइको पत्ता लाग्यो लागेन भनेर।
तपाईँहरू चोङबान्दा अस्ति जानु भएन त, हामी कति
चौकीको के कुरा गर्नुहुन्छ? यहाँ यस्तो बोकेर जानु लागेको थिएँ म।
दिदी हामी एक दिन
हेर्ने हो, फोटो पनि छ, तपाईँको भाइको फोटो खुलाएर बोकेको छु अहिले।
3 दिन भयो हामी
यहाँ हेर्नुहोस्, भूपेन्द्र।
मेन मैले ल,
केही समस्या होला नि त
आरोप भन्नाले यस्तो, मैले कसरी मैले त्यो आरोप गरेँ भने उहाँहरू मिडियाले बोलाउँदाखेरि आउनु भएन, त्यो मैले शङ्का लिएको यो त्यो
महिला मात्रै छ भनेर आरोप छ, अरू केही होइन। हामी एउटा बुझ्न नजान्ने यताउति महिला भएर आरोप छ।
आरोप सारोप त होइन, यस्तो हुँदैन
होस् भन्नुहोस्, जे जे भनेर
हामीले सहयोग पनि थाहा थिएन, मिडियाबाट थाहा पाएको।
बहिनी, यस्तो कुरा के भने
त्यस्तो होइन दिदी, दाइले धेरै भन्नुभएको छ मलाई,
कहिले हाम्रो भाइलाई किडन्याप गर्यो भने उहाँले दोष लाउने, तपाईँले त्यस्तै लाउने, मिडियामा आएन भने उल्टै हाम्रो पनि भाइ
धेरै सहेको छु मैले। चौकीमा गएर अस्ति के भन्नुभयो?
मिडियामा किन आउनु
हामीले पैसा खोजेको छ, मलाई पैसा चाहिँदैन, मेरो छोरो एउटा छोरो छ, छोरो कसम मलाई पैसा, त्यो पैसा त्यही छ, म लिएर दिन्छु।
सहयोग ल, सहयोग आएको खोज्नु भयो होइन, तर मेरो आफन्त मान्छेले पठाएको सहयोग खोज्नु भयो।
हामीलाई
होइन, मिडियामा दुईजना बच्चा भन्ने
भाइ हराएको होइन, ठिक छ, हजुरलाई टेन्सन छ होइन, तर सबभन्दा बढी तनाव त आमालाई हुन्छ नि त होइन, जन्माएको आमालाई हुन्छ नि उहाँलाई। हिजो आएको पैसा चाहिँ हजुरले लिनुभएन, उहाँले चाहिँ लिन मान्नु भएन रहेछ, हजुरले चाहिँ लिनु भएछ, किन लिनुभयो भन्ने मात्रै हो कि?
त्यस्तो अरू बारेमा मलाई केही थाहा छैन, कहाँ कहाँबाट सहयोग आएको छ, के के आएको छ,
तपाईँले मलाई पनि पैसा चाहिन्छ भन्नुभयो, ल
हामीले पैसा चाहिएको छैन,
हामीलाई चाहिँदैन त्यो पैसा।
अस्ति हामी पर पाटन
बच्चा पो खोज्ने भने हामी आपसमा झगडा गरेर हुन्छ।
पाटन गयौँ नि, त्यति बेला गाडीमा पैसाको
दुई मिनट।
उनीहरूको चाहिँ मान्छे हो।
हामीले यहाँ आज मान्छे कुरा गरेका छैनौँ कि दिदी, यहाँ आएको पैसाको सहयोग चाहिँ पैसा कहाँ गयो भनेर बुझ्न खोजेको हो। हामीले आज मान्छेको कुरा उहाँप्रति पनि गरेको छैनौँ, तपाईँप्रति पनि गरेको छैनौँ। पैसा तपाईँले किन थाप्नुभयो र उसले किन ल्याएर दियो र यता पक्षले किन
आमाले चाहिँ लिनु भएन, उहाँले लिनु भयो नि त।
गर्नको लागि होइन
यस्तो भनेर दिनुभयो नि त मलाई। उहाँले पहिला जयन्ती दिदीले पठाउनु भएको थियो 17,000 पाइसक्नु भयो, अनि तपाईँ पनि पीडित हो लाउनुहोस् भनेर 13,000 दियो उहाँले 1000। अनि अर्को दाइ को है म त चिन्दैन, मलाई मिडियामा पनि आएको छैन, धेरै आउनु पनि मलाई बोल्न नि जान्दैन है। त्यहाँबाट मैले दिनुभयो पीडित भनेर त्यसै मैले समाएकै हो। मसँग छ त्यो पैसा।
तपाईँ चाहिँ के उहाँकै छोरा हराएको, हजुरको चाहिँ भाइ अनि पीडित भन्नुभयो?
मान्छे होइन अरे, यस्तो रे उस्तो रे, अब हो यही आरोप लाउँदा
हाँसेर बोल, हाँसेर बोलेको राम्रो हुन्छ, रोएर बोल्यो कि यहाँ ऊ त्यतिकै नाटक गरेर रोएर।
हाम्रो चाहिँ मान्छे होइन, उहाँको त श्रीमान हुनुहुन्छ होइन, श्रीमान हुनुहुन्छ होइन, श्रीमानले आइमीसँग बोल्ने व्यवहार हेर्नु त्यहाँ। हाम्रो त श्रीमान छैन नि त, हाम्रो त ठुला बुढा छैन यसो भन्नुहुन्छ। हामीले ठुला बुढा लडेर जानलाई यस्तो ठाउँमा हाम्रो ठुला बुढा कोही पनि छैन, हामी दुई बहिनी मात्रै छौँ।
तपाईँसँग अडियो रेकर्डहरू केही छ उहाँले गर्नुभएको?
उहाँले हामीलाई
फोन गर्नुहुन्छ, फोनैमा त्यति हो।
हामीले पुलिस चौकीमा नि कुरा राख्यौँ,
हामीले तपाईँलाई त्यस्तो नराम्रो सोचेर तपाईँको मान्छे मान्छे होइन भन्न खोजेको होइन हामीले, तर हिजोको पैसा तपाईँले लिनुभयो, पुण्य गौतमले कुन आधारले ल्याएर तपाईँले लिनुभयो भन्ने कुरा मात्र।
आमाले लिनु भएन फेरि होइन, बच्चा हराएको आमाले।
भन्नु त दिदी, तपाईँले कसलाई पैसा पठाउनु भयो, कति पठाउनु भयो भनेर।
मैले त्यो लिम्बू दाइले जसलाई दिनु भनेको रेखा श्रेष्ठलाई उसलाई दिएको छु। त्योभन्दा दायाँ बायाँ म कुरा जान्दिनँ। त्यो कुराको साक्षी दिनेश कार्की र सन्तोष नेउपानेहरू, सन्तोषजीहरू हुनुहुन्छ, कुरा यही हो।
बोल्दै बोल्दै दिदी बोल्नै सक्नुहुन्न, उहाँले बोल्दै बोल्नुहुन्न।
यस्तो हो भाइ, मैले तपाईँलाई लास्ट कन्भर्सेसन पनि पठाएको थिएँ विनय भाइ, तपाईँलाई मैले
विनय दाइ यतै हुन्छ, विनय दाइ कुरा भन्नु न।
भन्नु
मैले अनि अरूलाई पनि भनेको थिएँ, मैले पूजालाई पठाएको थिएँ, त्यो पैसा चाहिँ मैले पाउने हो है, तपाईँहरू don't be confuse, किनभने दाइले पैसा टाइममा नदिएपछि त्यो पैसाले वर्क गरेन। अनि कवितासँग मलाई धेरैचोटि मैले फोनमा कन्भर्सेसन भयो, मलाई लाज लाग्यो, अनि उसको भाका कोरिराख्नु कविताले सक्दैन, मलाई लाज भयो। त्यही भएर ओके दाइ ठिकै छ, मेनी thanks, तपाईँले जे बुझ्नुभयो यतिमै सकिदिउँ, त्यो पैसा पूजनलाई रिटर्न दिनु, 2000 दिनुभयो ठिक छ, 13,000 पूजनलाई रिटर्न दिनुहोस्, मैले त खास कवितालाई दिनु भनेको थिएँ, बुझ्नु भएन छ, ठिकै छ भनेर मैले अघि विनय भाइलाई पनि त्यो पठाएको छु, कुशलपलाई पनि पठाएको छु, त्यो मेसेज पूजनलाई पनि पठाएको छु। त्यो 13,000 चाहिँ तपाईँको आफ्नो अन टाइममा पूजनलाई फिर्ता दिनु भनेको छु।
दिदी अहिले त्यहाँ पनि कुरा गरौँ, म पनि
मैले कवितालाई पैसा 15,000 दिइसकेँ।
हुन्छ, विनय दाई कुरा गर्नुहुन्छ र यतिखेर दिदी तपाईँसँग।
अनि
दिदी
हजुर अब छोडिदिनु न भाइ कुरा, किन कवितालाई त मैले पेमेन्ट
त्यो भन्दा
हो।
मैले हेल्प गरिसकेँ त, अब त्यो पैसा चाहिँ मैले फिर्ता गर्नुपर्ने
तपाईँको नाममा खर्च आएन भन्नु।
हजुर
अनि अघि त्यो क्यामेराम्यान, मैले फेसबुक लाइभ हेरिरहेको छु, क्यामेराम्यान भाइले पनि भन्नुभएको छ त्यो जयन्तीले चाहिँ, जयन्ती दिदीले पहिलाको भिडियो हेरेको छ, त्यसमा चाहिँ उनीहरू किन मिडियामा आउनु सक्दैन भन्दा चाहिँ त्यो मलाई पनि लाग्यो कि त्यो बहिनीहरूमा पो शङ्का भएर हो कि, अनि पुण्य दाइले चाहिँ गएर मिडियामा त्यो बहिनीहरूलाई ल्याइदियो भने कुरा क्लियर हुन्छ कि भनेर नै मैले पुण्य दाइको चाहिँ यस्तो युट्युबतिर अलिक अनि यताउति चडक भडक गरेको देखेर नै मलाई यहाँ पठाएको हो।
अब केही कुरा चाहिँ इस्यु कुनै त लानुपर्छ कि। अब यस्तो गरौँ कि गलत
दिदी दिदी यहाँ सुन्नु, कस्तो भने यसमा पुण्य गौतम भन्ने व्यक्तिले तपाईँलाई पनि आरोप लाउनु भएको छ, मलाई पनि आरोप लाउनु भएको छ, अनेक थरीको नाटक गरिरहनु भएको छ।
अनि हजुर भाइ,
यो कुरालाई यहाँ टुङ्ग्याउनु पर्छ। मेरो चाहना यति मात्रै थियो कि तपाईँले एउटा पीडितलाई पठाउनु भएको 15,000 रुपियाँ पैसा टाइममा इन टाइम तपाईँले रिसिभ भइसकेपछि जसलाई तपाईँले लगेर दिनु भनेर पुण्य गौतमलाई पठाउनु भएको थियो, त्यो उहाँले चाहिँ त्यो पैसा लिएर आएर उहाँ सम्बन्धित व्यक्तिलाई दिनु पर्थ्यो कि पर्ने थिएन?
त्यही त भनेको त भाइ, मैले कुरा चाहिँ यति, मैले हेर्नु अरू बेला कतिचोटि मैले हेल्प गरेको
अनि खाएको त होइन, बुस गर्नु माग्या हो होइन, बुस गर्नु भनेर भाइले दिया हो।
हो हो, उहाँले दिनु भएन क्या।
छु, छोरा मैले 7-8 लाख
सुन्नु न दिदी, दिदी है, तपाईँले
पैसा आएको कुरा निकाल्नु
पोहोर एउटा हजुर कविता बहिनीलाई मैले 6 लाख हेल्प गरेँ, त्यो पैसा कविता मर्यो भोलि भयो, तर उसको बच्चाको नाममा चाहिँ उसको नाममा जनता ब्याङ्कमा
अब आउनु न यतै के
दैयाले चाहिँ अब
राखिदिएछ पैसा,
हो
त्यही त बुस गरे के त अनि के
राम्ररी काम सरर भइरहेको छ। तर पुण्य दाइले जब यहाँ गर्ने बित्तिकै उहाँले 2-4 दिन ढिलो गर्ने बित्तिकै यस्तो स्थिति चाहिँ यस्तो आएको, अनि 15,000 नदिनु भनेर सबैले
ए कुरा निकाल्छन् नि पैसा कुन मिडियाले खायो
त्यो पैसा लगेर त्यही जसको नाउँमा तपाईँले रिसिप्ट काटेर पठाउनु भयो, त्यो मान्छेले पाउनुपर्छ नि त, दिनुपर्छ नि त, होइन र? हो, यति मात्रै कुरा हो हाम्रो चाहिँ। अब भनौँ न कस्तो भनेदेखि
त्यही हो मैले भनेको नि त्यही हो भाइ, तपाईँहरू झगडा तपाईँहरू बहिनीहरू मलाई त्यो पुण्य दाइले हिजो जबरजस्ती दिनुभएको हो त्यो बहिनीलाई, मैले हेरिरहेको थिएँ, बिचरा उसलाई केही थाहा छैन त्यो नेपाली बहिनीलाई होइन। अनि उसलाई मैले म पनि दिन्थेँ, मैले अहिले त पुण्य दिदीको मैले बिचरा भाइ हराएकै रहेछ, ऊ त कतिबाट मिडियामा जब त्यो पुण्य दाइले टाइममा
त्यही त दिदी कुरा कस्तो भनेदेखि तपाईँले जसको नाउँमा जो पीडित भनेर तपाईँले पैसा चाहिँ नि सम्झेर पठाउनु भयो, त्यो पीडितसम्म जम्मा 2000 मात्रै पऱ्यो।
झगडा गर्ने छैन,
तपाईँलाई अरूलाई केही पनि थाहा छैन। तपाईँसँग पुण्य गौतमले सोधेर पैसा दिया हो?
दिएको होइन, उसले सोधेको होइन, मैले मेरो ल मलाई फर्काइदिनु भनेको थिएँ, मैले ठिकै छ मेरो मान्छेले
तपाईँको भाइ पनि यही हुनुहुन्छ, तपाईँको भाइले पछिल्लो समयमा फेरि पनि उहाँले अहिले भन्नुहुन्छ,
उसलाई थाहा छ त सबै।
भाइले भन्नुहुन्छ।
उहाँले भन्नुहुन्छ दिदी।
हजुर पुण्य दाइलाई कन्ट्याक्ट गर पनि भने मैले अति भएर यसलाई कन्ट्याक्ट गर भनेको, पुण्य दाइले फोन गरेन, कन्ट्याक्ट गर्दा भाइ भनेर यता पनि भनेको, अनि लास्टमा चाहिँ ढिलो साह्रै ढिलो भयो। अनि मैले पूजालाई।
नमस्ते दिदी, तपाईँको परिचय नै बताइदिनु न पहिला।
नमस्ते, मेरो नाम बिना विष्ट हो।
अब यहाँ कविता लिम्बूको छिमेकी पनि हुनुहुन्छ तपाईँ, उहाँको छोरा विगत एक महिनाभन्दा बढी भइसक्यो हराउनु भएको, अहिलेसम्म भेटिएको छैन, सम्भावित सबै ठाउँमा पनि खोजिसक्नुभयो, प्रहरीमा पनि उहाँले हराएको निवेदन दिइसक्दाखेरि यतिखेरसम्म नभेटेको अवस्थामा पछिल्लो समय चाहिँ जसरी उहाँलाई विदेशबाट सहयोग आएको रहेछ, बेलायतबाट सहयोग आइरहँदाखेरि त्यो रकम उहाँले पाउनु भएको छैन, धेरै समय भइसक्यो। र यो सँगसँगै हिजो जसलाई पठाउनु भयो बेलायतबाट जयन्ती राईले पुण्य गौतमजीलाई पठाउनु भएको थियो, पुण्य गौतमजीले उहाँलाई रकम हस्तान्तरण नगरिकन अर्कै व्यक्तिलाई चाहिँ रकम हस्तान्तरण गर्नुभएको कुरा पनि बाहिर आएको छ। तपाईँले कसरी हेरिरहनु भएको छ? छिमेकी पनि तपाईँ, उहाँको दुःख एक ठाउँमा छ, आफ्नो छोरा हराएको पीडा एक ठाउँमा छ।
दुःख भनेर बुझ्नुपर्छ, एउटा आमा हो, पैसाको लागि यो गरेको होइन। जसले उहाँलाई दिनुभएको थियो त्यो रकम त्यसरी खान चाहिँ हुँदैन। उहाँ हाम्रो बहिनी, उहाँको नाम कविता लिम्बू हो, उसले पनि भनौँ न छोराको लागि त्यो पैसाको लागि छोरा बेपत्ता बनाएको पनि होइन, तर उहाँको नाममा आएको पैसा त्यसरी बाहिर अरूलाई दिनु पनि नमिल्ने, कि दुईजना राखेर दुईजनालाई दिनुपर्ने, यो त एकदमै धाँधली भयो।
कविता लिम्बू।
के गर्दा कसो गर्दा हुन्छ तपाईँले हेरिदिनु पर्यो। र हाम्रो बहिनीलाई पैसा होइन, हाम्रो बहिनीलाई चाहिँ बच्चा तपाईँहरूले खोजिदिनु पर्यो।
एकदमै
मेन हामीलाई चाहिएको त्यो पैसा भने आज छ भोलि छैन।
हजुर
आफ्नो सन्तान भने आमा हो, आमाको पीडा आमा हुनेलाई थाहा हुन्छ। त्यो पैसाको लागि आमाले सन्तान जन्माएको पनि होइन। त्यही भएर उहाँ तपाईँहरू सबै मिलेर हाम्रो यो कविता लिम्बू बहिनीको लागि अनि मेरो भाइको लागि पैसा होइन, पैसा बाबु चाहियो, त्यति हो मैले भन्न खोजेको।
हिजो घटना तपाईँले थाहा पाउनुभयो?
मलाई थाहा छैन, हिजो म छैन, अहिले तपाईँहरू आएको भएर यसो म मुख देखाउनु मात्र आएको हो। तर किनभने बहिनी हो, त्यो कविता लिम्बूको बहिनीको आँसु हामी हेर्न सक्दैनौँ। हामी पनि एउटा मेहनत र दुःख गरेर खाने हो, हाम्रो पनि सन्तान छ, छोरा छ, छोरी छ। भोलि केही भयो भने त्यो पैसा करोड नदिए पनि हामीलाई त्यो पैसा ठुलो होइन, हामीलाई आफ्नो सन्तान चाहिन्छ र सन्तान तपाईँहरूले खोजिदिनु होला। म यति मात्र भन्न चाहन्छु।